आजको यस हाम्रो काकफिर्ब तोकनामको शुभ उपलक्ष्यमा हुन गइरहेको गुरू पूजामा हाम्रा आदरणीय माबोहाङको बाहुलीबाट हामी यहाँनिर दीप प्रज्वलन गर्न लागिरहेका छौँ र 108वटा दीपलाई आज हामी यहाँनिर जलाउन लागिरहेका छौँ। र यसको एउटा उद्देश्य आज हामी समग्र विश्वभरि नै एउटा महामारी चलिरहेको छ, समग्र विश्व नै यो महामारीबाट ग्रसित भइरहेको छ र यस महामारीबाट हामीलाई युमाले बचाउन्, यस महामारीबाट विश्वलाई शान्ति दिलाउन् भन्ने एउटा समग्र विश्वको सर्वजनको हितार्थको निम्ति आज यहाँ दीप प्रज्वलन भइरहेको छ र 108वटा दीप जलाइरहेका छौँ। उपस्थित हाम्रा जति पनि सम्माननीय व्यक्ति विशेषहरू हुनुहुन्छ, यहाँहरू सबै आफ्नो हातबाट हृदयबाट नै युमालाई सम्झना गरेर दीप जलाइदिने म आग्रह सार्दछु। अब खुमुरुङ सिलाङको वरिपरि यहाँहरूले अब आफ्नो नृत्यहरू गरिरहेका छन्।
सबै च्यानल हेरेर बस्नुभएका मनभाउ आमा बाउ दिदी बहिनी छोरी चेली सबैलाई मेरो नमस्कार छ। म मानबहादुर माबोहाङ फेदाङमा आज 2078 साल माघ 2 गतेको दिन सिंहमाडी कृष्ण ग्राममा एउटा सुब्बाहरूको ठुलो गुरुपूजा गरिएको छ र यो गुरुपूजा गर्नुको निम्ति हामी जति पनि पुजारी रूप लिएर हिँड्छौँ, झाँक्री, बिजुवा, लामा, हामीहरूले त्यो धेरै संसारबाट देवदेवताहरूसँग हामीले बलबिन्ती लिएर यो संसारमा रहेको जहाँसम्म आफूले भ्याउन सकेको जनजनताहरूलाई दुख बिमारबाट बचाउँदाखेरि दुख बिमारबाट उहाँहरू बचाउ हुन सकोस् भन्ने हामीले एउटा ठुलो यो गुरु पूजा आफ्नो गुरुलाई मान्यता दिने, गुरुलाई सम्झिने, आफ्नो गुरुलाई वरदान माग्ने, आफ्नो गुरुलाई शक्ति माग्ने एउटा ठुलो मेजमान गराएको छौँ। विश्वमा रहेको मनुष्य मात्रै नभएर जन्तु कुनै पनि प्राणीहरूलाई र यो संसारलाई कुनै किसिमको कष्ट, रोग, कुनै किसिमको हैजा, विभिन्न किसिमको दुख बिमारबाट बचाउ रहोस् र प्राकृतिक सृष्टिकर्ताले बचाउ दिन सकोस् र उहाँलाई पनि हाम्रो यो सेवा पुगोस् र उहाँले पनि हामीलाई यो संसारमा बचाउन सकोस् भनेर 108 दियो बालेर अघि तागेरा निङ्वा फुमाङ प्राकृतिक सृष्टिकर्तालाई सेवा गरेको थियौँ। र आज यो फुङ्सो गुरुपूजा गर्नुको निम्ति सबै भक्तजनहरू गाउँ गाउँबाट आउनुभएका अथवा दार्जिलिङ मात्रै नभएर आसाम, नागाल्यान्ड, सिक्किम, नेपाल कुनै पनि देश विदेश बस्ने सबै मनुष्यलाई यो आशीर्वाद र यो उहाँहरूले वरदान पाउन् भन्ने हामी पक्का नै यहाँ सेवा गर्नेछौँ। र हजुरहरूले पनि हेरिरहनु भएको होला, देवदेवताहरूले बचाउँछ होला भन्ने हाम्रो आशा छ। जति पनि यहाँ चारजना पुजारी हुनुहुन्छ, उहाँहरूलाई एकजना हुनुहुन्छ ताप्लेजुङको नेपाल, एकजना झापाको, एकजना महेवाखलाको, एकजना कालिम्पोङको गरेर यहाँ ल्याएर हामीले पूजा सम्पन्न गरेको छौँ। आज पूजा सुरु भएको आज 4 दिन भयो र आज चाहिँ अन्तिम दिन हो है। आज अन्तिम दिनमा जति भक्तजनहरू आउने इच्छा गर्नेहरूलाई निम्ति आएको थियौँ र उहाँहरू आउनु पनि भयो। उहाँहरूले कति आशीर्वाद लिएर कति अब भगवान्को प्रसादहरू लिएर उहाँहरू वापस पनि भइसक्नु भएको छ। चेप्रुङ नाच्ने टोलीहरू आउनुभएको छ, उहाँहरू चाहिँ बिजनबारी नालबन गाउँबाट आउनुभएको छ र यहाँ हाम्रो उद्घोषक शीतल सुब्बाहरू यहाँ भक्त बस्तीबाट आउनुभएको छ र यहाँ बहिनी एकजना बहिनी गायक हुनुहुन्छ सतिका सुब्बा, उहाँहरू आउनुभएको छ। र उहाँहरूले पनि यसरी यो चेप्रुङको आवाजले, चेप्रुङको हैसियतले जति पनि यसरी पूजा गरेर सारा संसारलाई बलबिन्ती मागेकोहरू लागोस् भन्ने हैसियत दिनुको लागि चेप्रुङको आवाजहरू उहाँहरू नाचेर उहाँहरू गाएर अगाडि बढाउने होला हुनुहुन्छ उहाँहरू भन्ने मेरो ठुलो आशा छ। र यो मैले यो पूजा गर्नु ठुलो उद्देश्य चाहिँ के छ भने अब यो कुराहरू संसारमा लुप्त भएर गइसकेको छ। अब आज यहाँ शशि मुन्दुम गाउँदै चेप्रुङ नाच्दै फेदाङमाहरूले आफ्नो आफ्नो स्टेप स्टेप यो संसार कसरी उत्पन्न भएर आयो, यो संसारमा पशु पन्छीहरू कसरी उत्पन्न भए र मनुष्यहरू कसरी उत्पन्न भयौँ, यिनीहरू सबै शशि मुन्दुममा उहाँहरूले गाउँदै गाउँदै ल्याएर यो संसार सृष्टि भएकोलाई एकदमै उहाँको शिरमा पुर्याएर यो शशि मुन्दुम वेद विधानहरू पुर्याएर उहाँहरूले शशि मुन्दुम गाउँदै ल्याउँदै हुनुहुन्छ। र यो शशि मुन्दुमको बिट, शशि मुन्दुमको अब यादगारहरू फेरि फेरि आउने पिँढीहरूले यसरी नै सधैँ गरिरहन्, आउनेहरूले यसरी फुङ्सो गर्ने, यहाँ पङलुङ लेपमा भन्छौँ तरुनी तन्देरीहरूले छेलो हिर्काएर आफ्नो शिरलाई खडा राख्ने, छोरी चेलीहरूले तान बुनेर आफ्नो सोचेको चिताएको कुराहरू एकदम सक्सेस भएर जाओस्, तान बुन्ने विधि विधानहरू यहाँ हुँदैछ। र हजुरहरूलाई यसरी नै सधैँ हामी देवी देउराली आफ्नो गुरु देवदेवताहरूसँग चिनार प्रति भएर उहाँहरूसँग सेवा गरेर यो संसारमा हामी पवित्र भएर बसेर जिन्दगी बिताउन सकौँ भन्ने हामी धेरै आशा राख्दै हजुरहरूलाई धेरै भन्नु त के छ र, एउटा म हेदाङमाले हजुरहरूलाई यति भन्दै हजुरहरूबाट म बिदा लिँदैछु। हजुर।